जुन अर्थ सम्बन्धी विधेयक छ सम्मानित प्रतिनिधि सभामा अब त्यो छलफलकै क्रममा छ। त्यसैले पनि अब अहिले चाहिँ अब हामीलाई यो कुरा गर्नलाई पनि अलिकति अप्ठ्यारो नै परिस्थिति छ। यो चाहिँ अब मैले अनुरोध गरेँ। अघि साथीले जुन कुरा राख्नुभयो यसको चाहिँ ब्याकग्राउन्ड वास्तवमा अब अहिले हामी राष्ट्रलाई नै सङ्कट परेको छ र यसलाई यो जुन ग्रे लिस्टको चाहिँ हाम्रो सूची छ त्यो सूचीबाट बाहिर निकाल्ने गरी सरकारले कार्ययोजना पनि बनाएको छ। ग्रे लिस्टबाट शीघ्र बाहिरिने कार्ययोजना, त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। र अहिले अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने अब यो एफएटिएफको जुन ग्रे लिस्ट छ त्यसको कारणमा चाहिँ उच्च जोखिमयुक्त नगद कारोबारको क्षेत्रहरूको चाहिँ अपर्याप्त निगरानी भएको कारणले चाहिँ एउटा कारण चाहिँ त्यो पनि हामीलाई चाहिँ सुझाव दिएको छ। त्यस्तै यो सुन चाँदी बहुमूल्य पत्थर र गरगहनामा यो कारोबार चाहिँ अत्यधिक नगद रहित हुने अनौपचारिक र नियमन क्षेत्रभन्दा चाहिँ बाहिरको क्षेत्र भएको कुरा चाहिँ हामीले महसुस गरेको र सुझाव पनि त्यही अनुसार चाहिँ प्राप्त भएको र हामी ग्रे लिस्टमा पर्नुको एउटा कारणमध्ये त्यो पनि हो। अब यसमा यो करको दायरामा ल्याइसकेपछि अघि व्यवसायी साथीहरूले पनि के भन्नुभएको छ भने 10 लाखको त्यो पहिल्यै थियो, तर त्यसको चाहिँ जुन कम्प्लायन्स थियो, जो त्यसको चाहिँ परिपालना चाहिँ त्यो राम्रो ढङ्गले भएन भनिसकेपछि अब यसले के गर्छ भने सम्पूर्ण कारोबारलाई चाहिँ पारदर्शी बनाउँछ र यसलाई ट्र्याकिङ गर्ने एउटा चाहिँ यो पद्धति विकास गर्छ। कानुनी बिल अनिवार्य हुन्छ अब कारोबार गर्दाखेरि र निगरानी हाम्रो चाहिँ त्यसमा प्रत्यक्ष रूपले रहन्छ, जसले गर्दाखेरि हामीलाई यो एउटा सहयोग पुग्छ। जुन क्षेत्र को कारणले हामीले एउटा क्षेत्रको कारणले ग्रे लिस्टमा परेका छौँ त्यसलाई नियमन गर्न। अब यो कसरी हुन्छ भने अब यो मनी लन्ड्रिङको जोखिम न्यूनीकरण गर्न र कारोबारको उपयुक्त रिपोर्टिङ प्रणाली पनि यसले स्थापित गर्छ र मूल्याङ्कनको चाहिँ प्रमाणीकरण गर्छ। अब यो गैर व्यवसाय र यो पेसाहरू भन्छ डिएनएफ बिपिज भनेको चाहिँ यो designated non financial business and professions भन्छ। यो चाहिँ यो अन्तर्गत चाहिँ सुन चाँदी हिरा जस्ता वस्तु कारोबार गर्ने व्यवसाय चाहिँ पर्दछन्। अब यसले करको दायरा पनि बढाउँछ। अर्को एफएटिएफको जुन सिफारिस छ त्यसको कार्यान्वयन गरेर हामीलाई अगाडि बढ्न पनि मद्दत पुग्छ। अघि पनि अब साथीहरूले चाहिँ जुन कुरा राख्नु भएको छ व्यवसायको तर्फबाट, यसको चाहिँ अब अनौपचारिक हाम्रो कारोबार, त्यसै महालेखा परीक्षकले नै अब रिपोर्टमा चाहिँ झन्डै झन्डै 78% चाहिँ त्यो अनौपचारिक भनेर त्यहाँ इङ्गित गरेको छ। यसलाई पनि हामीले औपचारिक दायरामा र कारोबारको दायरामा ल्याउनु पर्ने स्थिति छ, जसले गर्दाखेरि अब यो कर छली, यो जुन हवालाको कारोबार, हुन्डी कारोबार, त्यसै गरी अवैध पुँजी प्रवाह हुने जुन जोखिम हुन्छ त्यसलाई न्यूनीकरण गर्छ र यो अभिलेखीकरण नियमन गर्न चाहिँ सहयोग पुग्छ। मूलत अब हाम्रो त्यही नै हो। जहाँसम्म अब व्यवसायी साथीहरूले चाहिँ अब अत्यधिक महँगो हुन्छ के हुन्छ भन्ने कुरा राख्नु भएको छ, त्यो अत्यधिक महँगो भनेर अब कहिलेकाहीँ के हुन्छ भने विषयवस्तुलाई चाहिँ जति छ त्योभन्दा अब धेरै गुणा बढाएर निष्कर्ष निकाल्ने चाहिँ परिपाटी पनि हुन्छ। त्यसैले अब जति छ त्यति नै निष्कर्ष निकालौँ, यो त्यति धेरै महँगो हुँदैन होइन कारोबार गर्दा। अब त्यसका टेक्निकलिटिज पनि छन्, त्यो प्राविधिक विषय पनि हो, हिसाब किताबको विषय हो। त्यस कारणले गर्दाखेरि अरू चाहिँ अब उहाँहरू अब फेरि उच्चस्तरीय भेटघाटमा पनि चाहिँ गएको कुराहरू चाहिँ गर्नुभएको छ। अब यहाँ एउटा चाहिँ अब प्राविधिक रूपले चाहिँ हामीलाई कुरा गर्न चाहिँ अप्ठ्यारो पनि परिस्थिति छ। अब संसदमा त्यहाँनिर चाहिँ अब छलफलकै क्रममा रहेको त्यहाँ पेस गरिसकेको विधेयकमा उहाँहरूलाई चाहिँ अब मेरो अनुरोध के छ भने निरन्तर अब हामी छलफल गरौँ, छलफलबाट चाहिँ विषयवस्तुहरू चाहिँ टुङ्ग्याउने प्रयत्न गरौँ। सरकार व्यवसायप्रति संवेदनशील छ, उद्योग व्यवसायप्रति संवेदनशील छ। एउटा चाहिँ अब टेबलमा बस्यौँ, छलफल गऱ्यौँ भने निष्कर्षमा पुगिन्छ। त्यसैले अब उहाँहरूलाई पनि अब धेरै नआत्तिनलाई चाहिँ म अनुरोध गर्छु।
खासमा व्यवसायीहरू आफ्नो पेसागत व्यवसायसँग सम्बन्धित वस्तु वा सेवाकोमा लाग्ने करमा त्यो आफू अनुकूलताको नीतिगत परिमार्जन होस् भनेर लबिङ गर्नुलाई मैले अन्यथा मान्दिनँ।
म कहाँ एउटै वस्तुलाई एक थरीले घटाउनु पर्यो भनेर डिमान्ड गर्नुहुन्छ, अर्कोले बढाउनु पर्यो भन्नुहुन्छ। एउटै चिजलाई राज्यले हेर्दाखेरिमा समग्रतामा हित हेर्नुपर्छ भन्ने लाग्छ मलाई। समग्रतामा के गर्दाखेरिमा बेटर हो भन्ने कुरो चाहिँ राज्यले विवेकसम्मत डिसिसन गर्नुपर्छ भनेर नै पर्याप्त एनालाइसिस गरेर भन्सार विभागले जीआई यो जुन यो रड छ, रडमा साबिकको 5लाई 10 गर्ने गरी प्रस्ताव गरेको हो। मैले त्यो गरेको हिसाबले त्यो जिम्मेवारी लिन्छु मान्यज्यू। त्यसलाई सम्भवतः मन्त्रालयले उपयुक्त देख्यो, क्याबिनेटले उपयुक्त देख्यो र विधेयकको रूपमा अहिले संसदमा छ। अब त्यो संसदको प्रोपर्टी हो, त्यसमा मेरो कमेन्ट रहँदैन। तर यहाँनिर एउटा कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ, समग्र भ्यालु चेन हेरेर मात्र कुरा गर्नुपर्छ। हामीले र मेटेरियल भन्यौँ, भन्सारमा कुनै पनि चिज र मेटेरियल पनि होइन, फिनिस पनि होइन। के हुन्छ जस्तो एउटा सिम्पल कुरो हो, हेर्नुहोस्, उखु खुदो या गुड बनाउनको लागि उखु र मेटेरियल हो। चिनीको लागि त्यो के अरे यो भेली अथवा त्यो चाहिँ मोलासिस र मेटेरियल हो। चक्लेट उद्योगको लागि चिनी र मेटेरियल हो। कुन चाहिँलाई फाइनल प्रोडक्ट मान्ने, कुनलाई र मेटेरियल मान्ने, त्यसको यो भ्यालु चेन भनेर भन्नुपर्छ। हामीले र मेटेरियल फिनिस भनेर भनेको त्यो अलिकति मिल्दैन। अनि पहिलो कुरो त्यो निवेदन गर्न चाहन्छु मैले। अब यो जुन आइरन रडको कुरो गरिरहनु भएको छ, त्यो भ्यालु चेनमा कहाँनिर पर्छ भनेर हेर्नुपर्ने हुन्छ। यो भन्दाखेरिमा हो टेक्निकल कुरा उहाँहरू बुझ्नुहुन्छ धेरै, म नबुझौला, उहाँहरू आउनुभएको पनि थियो। मैले सामान्य नलेजबारे यति के भन्न सक्छु भन्दा पहिलो कुरो आइरन ओर हुन्छ, हामी कहाँ आइरन ओर छैन। त्यसपछिको स्टेज भनेको हामी आइरन स्पोन्ज इम्पोर्ट गर्छौँ, जसमा आजको दिनमा 1% भन्सार महसुल लाग्छ। त्यसपछिको सेकेन्ड स्टेज भनेको आइरन ब्लेड हो, जसमा 5% लाग्छ। त्यसपछिको आइरन रड हो, जसमा 10% लाग्छ। त्यसपछिको उहाँहरूले भने जस्तो जीआई वायरमा 6% होइन, वास्तविकता 30% हो। तर हामीसँग एउटा साफ्टाको एउटा प्रोभिजन छ, त्यो आज गरिएको व्यवस्था होइन। 2062 सालदेखि नै केही केही वस्तुहरूमा साफ्टा सुविधा अन्तर्गत रहेर यो सार्क रिजनभित्र विशेष सहुलियतपूर्ण दर छ। त्यो भनेको हामीले इन्डियालाई दिएको सुविधा मात्र होइन, इन्डियाले नेपाललाई पनि दिएका सुविधाहरू छन्, त्यसलाई चाहिँ अलग राख्नुपर्छ। जीआई वायरमा कति लाग्छ भनेर यसैमा चाहिँ म यो निवेदन गर्न चाहन्छु, 30% हो स्ट्यान्डर्ड कस्टम्स ड्युटी जीआई वायरमा 30% हो। मैले भने पहिलो हामीसँग ल्याउने स्पोन्ज 1%, दोस्रो ब्लेड 5%, तेस्रो रड 10%, त्यसपछिको त्यसमा फेरि विभिन्न चल्छ, त्यो रडलाई उहाँहरूले तन्काउनुहुन्छ, त्यसलाई ग्याल्भनाइज गर्नुहुन्छ, वायर बनाउनुहुन्छ, त्यो वायर चाहिँ 30% लाग्छ। भनेपछि यो जुन यो कच्चा पदार्थ तयारी अर्ध तयारी भन्सारले बुझेन कि भन्ने कुरो चाहिँ होइन। त्यसरी कहिलेकाहीँ गलत व्याख्या गरिदिँदाखेरि हामीलाई चाहिँ पीडा हुन्छ मान्नेछु। फलाम अमिश्रित इस्पातका डन्डीमा 30% भन्सार महसुल छ, 4500 रुपियाँ प्रति मेट्रिक टन अन्तशुल्क छ, 13% भ्याट छ। टोटल यो स्पोन्जमा
जस्तो यसको ठाउँ ठाउँमा
1% भन्सार लाग्छ, 13% भ्याट लाग्छ।
13% भ्याट।
हजुर, र मेटेरियलमा कम छ, फिनिसमा बढी छ।
अनि यो 6 र 10 को कन्सेप्ट के हो?
म फेरि भने उहाँहरूले भनेको जीआई वायरमा 30% भन्सार महसुल लाग्छ, 6% भनेको के भने साफ्टा सुविधा भनेको विशेष प्रोभिजन हो। केही केही आइटमहरूमा 2062 सालदेखि नै हामीले साफ्टा प्रोभिजन दिएका छौँ।
ठिक छ, साफ्टा बुझ्छु म राम्रोसँग।
त्यो साफ्टाबाट अलग, साफ्टा एउटा चिजले त्यो चिजलाई त्यसैसँग कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। नर्मल स्ट्यान्डर्ड रेट कति हो भनेर हेर्नुपर्छ। स्ट्यान्डर्ड रेट जीआई वायरमा 30% हो।